समुद्घाटन ब्यानर पछाडि 9वटा मस्कटहरू रहेका छन्। यो नौौं राष्ट्रिय खेलकुद हो। पोखरामा आयोजना भएको दोस्रो राष्ट्रिय खेलकुद हो। 2040 सालमा पोखराले दोस्रो संस्करणको राष्ट्रिय खेलकुद आयोजना गरेको थियो र त्यसको झन्डै 4 दशकपछि यहाँ नौौं राष्ट्रिय खेलकुद हुन गइरहेको छ र नौौं राष्ट्रिय खेलकुद भएका कारणले गर्दाखेरि 9वटा मस्कटहरू सशस्त्र प्रहरी बलका साथीहरूले 9वटा मस्कटका रूपमा यहाँ पनि यो अहिले मार्च पासमा सहभागी भइरहनु भएको छ।
नौ राष्ट्रिय खेलकुद 2079 को समउद्घाटन समारोहमा हामी छौँ। पोखरा स्टेडियमभरि नेपालभरिका टुरिस्टहरू ट्राभल गरेर आउनु भएको छ। यो समउद्घाटन समारोहलाई अझ उज्यालो, अझ भव्य बनाउनका लागि यहाँहरू सबैजनालाई पनि स्वागत गर्न चाहन्छौँ। पोखरावासीले पनि कम्ती आज यस स्टेडियममा आउनु भएको छ होला। आफ्नो स्थान, आफ्नो घरमा भइरहेको यो बृहत समउद्घाटन समारोह हेर्नका लागि, विटनेस गर्नका लागि।
नौौं राष्ट्रिय खेलकुदको नारा नै रहेको छ एकताबद्ध देश, खेलकुदको सन्देश। र पोखरा रङ्गशालाबाट आज हामी राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको नेपाली खेल कर्ममा आबद्ध खेलकर्मीहरू, खेल प्रशासकहरू र सम्पूर्ण रूपमा नेपाली खेलकुद क्षेत्रको एउटा अभूतपूर्व मिलन, पुनर्मिलन भन्दा पनि हुन्छ यसलाई, एउटा राष्ट्रिय गौरवको रूपमा पनि हामीले यसलाई प्रदर्शन गर्ने अवसरका रूपमा लिएका छौँ। यो अवसरमा साक्षी हुन आउनुभएका यहाँ सम्पूर्ण महानुभावहरूलाई हामी फेरि एकपटक स्वागत गर्दछौँ। सुरुमा रहेको छ नौौं राष्ट्रिय खेलकुद 2079 समुद्घाटन समारोहको मूल ब्यानर।
ब्यानरको ठिक पछि पछि नवौं राष्ट्रिय खेलकुदको म्यास्कट कस्तुरी मृग, 9वटा कस्तुरी मृगहरू पनि यहाँहरू देख्न सक्नुहुन्छ। एकदमै रमाइलो गरेर अगाडि बढिराख्नु भएको छ। हामी सबैको अनुहारमा मुस्कान पनि फैलाइदिनु भएको छ उहाँहरूले।
त्यसपछि नेपालको इतिहासमा यो नौौं राष्ट्रिय खेलकुदको संघारमा आइपुग्दाखेरि एउटा अभूतपूर्व काम भएको छ। त्यो हो राष्ट्रिय खेलकुदको जुन ट्रफी रहेको छ त्यो ट्रफी टुर गरिएको थियो। 7वटा प्रदेश, 3 विभागीय टोली र यसै गरी विभिन्न कल्चरल हेरिटेज साइटहरूमा पनि त्यो ट्रफी टुर भएको थियो। र त्यो ट्रफी टुरका संयोजक कीर्तिमानी खेलाडी दीपक विष्ट हुनुहुन्छ। उहाँ 4 पटकका साउथ एसियन गोल्ड मेडलिस्ट, एसियाली खेलकुदका 2 पटकका काँस्य पदक विजेता, ओलम्पिकमा छनौट चरण पार गर्ने पहिलो पुरुष खेलाडी हुनुहुन्छ दीपक विष्ट।
सँगसँगै साफका गोल्ड मेडलिस्ट, करातेका खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठजी पनि हामीसँग हुनुहुन्छ। सँगसँगै कीर्तमानी trail runner, sky runner, national जियोग्राफीले एडभेन्चरर of the year घोषणा गरेको 2017मा मीरा राईजी पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि यहाँहरू सबैजनालाई हामी अनुरोध गर्दछौँ।
यसै गरी महिला भलिबल टोलीकी कप्तान 13औं सागमा रजत जित्ने टोली, यसै गरी एबिसी सेन्ट्रल जोनमा 2 पटकको च्याम्पियन अरुणा शाही पनि हाम्रो साथमा हुनुहुन्छ यो ट्रफी टुरमा। ट्रफी टुर पछि यहाँले देख्नुभएको छ झन्डा।
भन्न चाहन्छौँ।
मधेस प्रदेशपछि रहेको छ बागमती प्रदेश र बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीको नेतृत्वमा रहेको छ बागमती प्रदेशको टोली। यहाँहरू सम्पूर्णलाई हामी शुभकामना दिन्छौँ र राम्रो प्रदर्शन गर्नुहोला र सम्पूर्ण खेल प्रेमीहरूको मन जित्नुहोला भनेर शुभकामना पनि दिन्छौँ। बागमती प्रदेश।
बागमती प्रदेशबाट पनि एकदमै राम्रो मार्च पास गरिरहनु भएको छ। यस समय उहाँहरूले नेपालको झन्डा सँगसँगै आफ्नो प्रदेशको खेलकुद समितिको झन्डा पनि फहराइरहनु भएको छ।
प्रदेशपछि अब पालो लुम्बिनी प्रदेश। यहाँहरूको जानकारीको लागि लुम्बिनी प्रदेशको पवित्र स्थलबाट ओलम्पिक टर्च प्रज्वलन गरेर ल्याइएको छ र आज यो मञ्चको हाम्रो दाहिनेपट्टि भागमा रहेको जुन ओलम्पिक फ्लेम त्यहाँ छ, त्यहाँ फ्लेम इन भइसकेपछि हामी समुद्घाटन समारोह गर्नेछौँ। लुम्बिनी प्रदेश सदस्य सचिव जयप्रकाश भट्टराईज्यूको नेतृत्वमा रहेको छ। लुम्बिनी प्रदेशका सम्पूर्ण खेलाडीहरूलाई हामी शुभकामना दिन्छौँ र एकपटक जोरदार ताली लुम्बिनी प्रदेशलाई।
रेफ्री जजहरू मार्च पास गरिराख्नु भएको छ यस रङ्गशालाको ट्र्याकमा। र अब लुम्बिनी प्रदेश पश्चात हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ कर्णाली प्रदेशलाई।
कर्णाली प्रदेशको टोली सदस्य सचिव विश्वामित्र सञ्जेलज्यूको नेतृत्वमा रहेको छ। कर्णाली प्रदेशका सबै खेलाडी महानुभावहरूलाई जोरदार तालीले यो पोखरा रङ्गशालामा स्वागत गरौँ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ नौ राष्ट्रिय खेलकुद 2079 मा एकत्रित भएर बसिराख्नु भएको छ। यस नौ राष्ट्रिय खेलकुद 2079को मास्कट कस्तुरी मृग पनि चौरभरि विभिन्न खेलाडीहरूसँग इन्टरेक्सन गरिराख्नु भएको छ, उहाँहरूसँग जिस्किराख्नु भएको छ, हाँसखेल गरिराख्नु भएको छ र यस समुद्घाटन समारोहलाई रमाइलो माहौल पनि प्रदान गरिराख्नु भएको छ।
अबको क्रममा सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश दीपक बहादुर सिंहको नेतृत्वमा रहेको छ र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण खेलाडीहरूलाई हामी शुभकामना दिन्छौँ। भन्नेहरूले त सूर्य पनि अस्ताउनलाई मात्रै आउँछ पश्चिममा भनेर भन्छन्, तर पोखरा रङ्गशालामा सुदूरपश्चिमका खेलाडीहरूको उदय भएको हामी हेर्न चाहन्छौँ र नौ राष्ट्रिय खेलकुदमा सुदूरपश्चिम।
धेरै मेहनत र कडा परिश्रम अवश्य पनि सम्पूर्ण खेलाडी साथीहरूले गर्नुभएको छ। यस नौ राष्ट्रिय खेलकुदमा सहभागी हुनका लागि उहाँहरू सबैजनाको मेहनत खेर नजाओस्, उहाँहरू सबैजनाले पदक नभए राम्रो एक्सपिरियन्स अवश्य पनि बटुलेर जानुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै शुभकामना पुनः एकपटक चाहन्छौँ।
निकै नै सुखद मुद्रामा देखिनुभएका छ। सम्पूर्ण खेलाडीहरू पनि निकै इन्जोय गरेर यो मार्च पास्टमा सहभागी भइराख्नु भएको छ।
खेलाडीको हौसला बढाउन माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूले पनि खेलाडीहरूको हौसला अलिकति गरिरहेको छ।
सर एकछिन यता जाने।
यो उत्साह हामी कार्तिक 3 गतेसम्म पनि तपाईँहरूको मुहारमा देख्न चाहन्छौँ र समापन समारोहमा पनि यस्तै खालको उत्साही मन लिएर यहाँहरू पाल्नुहुनेछ भनेर हामीले आशा एवं विश्वास लिएका छौँ।
नौ राष्ट्रिय खेलकुदमा सहभागी 11वटै टिमका सम्पूर्ण खेलाडीहरूलाई हामी धेरै धेरै शुभकामना पूर्व बधाई भन्न चाहन्छौँ। यस नौ राष्ट्रिय खेलकुद 2079को म्यास्कट कस्तुरी मृगको सुखद आगमन भएको छ। तपाईँहरूले यो रङ्गशाला वरिपरि पनि विभिन्न किसिमका कस्तुरी मृगहरू विभिन्न खेलमा रहेका खेलाडीहरूलाई रहेको छ। पोस्टर यहाँ देखिरहेको छ। रङ्गशालाभरि नौ राष्ट्रिय खेलकुदको म्यास्कट कस्तुरी मृग।
कस्तुरी मृग 10जना मास्कटहरूले नै यो मार्गमा विभिन्न भावभङ्गी र हावभावहरू प्रस्तुत गरिरहेको छ। लोपोन्मुख प्रजातिमा पर्छ कस्तुरी मृग र यिनीलाई पनि संरक्षण र माया गर्नुपर्दछ, जसरी नेपाली खेलकुद कर्ममा लागेका व्यक्तिहरूलाई उनीहरूको माया र हौसला।
सँगसँगै झन्डा मार्च पास भइरहेको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाको झन्डा बोकेर मार्च पास उहाँहरूको अगाडि बढिरहेको छ।
Boxing club Pokhara.
Bhugu boxing club पोखराका सदस्यज्यूहरूको पनि मार्च पास भइरहेको छ। उहाँहरूको टोली पनि अगाडि बढेको छ यस मार्च पासको कार्यक्रममा।
मार्च पास पछि अबको क्रममा रहेको छ विभिन्न सांस्कृतिक ढङ्गले झाँकीहरू प्रस्तुत गर्ने। सुरुमा रहेको छ नेपाल संरक्षण सेवा समिति राम बजार पोखरा। उहाँले मृदङ्ग वादक चिन्ह रहेको छ। पूर्व बाजा
उहाँहरूले चौडा नाच र र्याली समूहको प्रदर्शन गर्दैछ। नेपाल मगर सङ्घ नवौं राष्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोहलाई
नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको फेन्सिङको प्रतियोगिता सकिएको छ, तर तरवार नाच भने जारी रहेको छ अहिले पोखरा रङ्गशाला।
नवौं राष्ट्रिय खेलकुदको समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि पुनः एकपटक हामी स्वागत गर्न चाहन्छौँ। विभिन्न झाँकीहरू हामी प्रस्तुत।
समग्र इतिहासलाई यसमा सङ्ग्रहित गर्ने हामीले प्रयत्न गरेका छौँ। खेलले राष्ट्रको भूगोललाई मात्र होइन, नागरिकलाई पनि भावनात्मक एकताको सूत्रमा बाँध्ने काम गर्दछ। तसर्थ खेल र खेलाडीहरू राष्ट्रिय धरोहर र एकताको प्रतीक हुन्। खेलको यही गरिमालाई नौ राष्ट्रिय खेलकुदमा पनि अक्षुण्ण राख्न हामी सबैलाई।
एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नाराका साथ गण्डकी प्रदेशको राजधानी पर्यटकीय नगरी पोखरा।